नमस्कार, यो रियल फेस कार्यक्रम हो। म ध्रुव विशी। सोसाइटी टिभी र रेडियो सोसाइटी मार्फत प्रसारण भइरहेको यो कार्यक्रममा हामीले विभिन्न बेलामा विविध विषयमा छलफल गर्दै आएका छौँ। आज हामी नेकपा एमालेका केन्द्रीय सदस्य कमल तिमिल्सेनासँग यो कार्यक्रममा छलफल गर्दैछौँ। उहाँलाई यहाँहरूले धेरै लामो समयदेखि राजनीतिमा देखिरहनु भएको छ। सामाजिक रूपान्तरणका मुद्दा र अभियानमा कमल तिमिल्सेनाको नाम नयाँ नाम पक्कै पनि होइन। 2044 सालदेखि अनेरास्वियुको राजनीतिबाट राजनीतिक यात्रा सुरु गर्नुभएका कमल तिमिल्सेना अहिले राजनीतिक जीवनका विविध कालखण्डहरूलाई पार गर्दै एमालेको केन्द्रीय सदस्यका रूपमा जिम्मेवारीमा रहनु भएको छ। त्यसो त बीचमा नेकपा एमालेको जिल्ला कमिटीको अध्यक्ष हुनुभयो र त्यो विविध बेलामा विभिन्न समयमा विभिन्न जिम्मेवारीमा पनि रहनुभयो। र आज हामी खास गरी यो जिल्लामा भइरहेका पछिल्ला विकास निर्माणका गतिविधि र उहाँले देख्नुभएका त्यहाँका विविध राम्रा र नराम्रा पक्षहरू र त्यसै गरी नेकपा एमाले भित्र अहिले भइरहेको पछिल्लो राजनीतिक तरङ्गका विषयमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला केन्द्रीय सदस्यज्यू, यहाँलाई धेरै धेरै स्वागत छ।
ल धन्यवाद ध्रुवजी, रेडियो सोसाइटीको यो स्टुडियोमा बोलाएर। यो दसैँ त गइसक्यो, दीपावली छठ पर्व नेपाल सम्मतको सन्दर्भमा समग्र यो रेडियो सोसाइटी परिवार र यसका श्रोता सबै दाजुभाइहरूमा म यो पर्वले चाहिँ सामाजिक एकता, भाइचारा सम्बन्ध सुदृढ हुने र उत्तरोत्तर प्रगतिको शुभकामना सहित तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँ जिम्मेवारीका हिसाबले नेकपा एमालेको केन्द्रीय कमिटीमा हुनुहुन्छ। अहिले नेकपा एमाले अहिले सरकारमा रहेको दल पनि हो र खास गरी आज हामी यो जिल्लामा तपाईँसँग कुराकानी गरिरहेका छौँ। सुरुवात यो जिल्लाबाट गरौँ जस्तो लागेको छ। नेकपा एमाले अछाममा अहिलेको अवस्था ठिकै छ भन्न मिल्छ पार्टी सङ्गठनको अवस्था हेर्दा?
नेकपा एमाले आम रूपमा नीति र नेतृत्वको हिसाबले नेपालको सन्दर्भमा चाहिँ एकदम ठिक ठाउँमा छ। तर अछाम जिल्लामा विगत वर्षहरूदेखि नेकपा एमालेको महाधिवेशन बेता हामी अलिकति अन्तर्विरोधपूर्ण ढङ्गले अगाडि बढिरहेका छौँ। तपाईँलाई थाहा छ, पार्टीहरू एउटा निश्चित दर्शनमा, सिद्धान्तमा, मूल्यमा आधारित रहेर गठन हुन्छन्। ती पार्टीलाई बोक्ने त्यो सङ्गठन चाहिन्छ, त्यो विचारलाई बोक्ने त्यो सङ्गठन एउटा विधि मार्फत चल्छ र त्यो पार्टीभित्रका अन्तर्विरोध हल गर्ने पनि हाम्रा निश्चित मूल्य छन्, मापदण्डहरू छन्, विधि विधान छ। समस्याको हल त्यहाँ खोजियो भने त्यसले समस्या समाधान गर्छ। र हामी कहाँ अहिले जे नेकपा एमाले बेहोरिरहेको छ र खास गरी अछाम जिल्लाकै सन्दर्भमा पनि हामी जे बेहोरिरहेका छौँ, यो चाहिँ स्थापित मूल्य, मान्यता, हाम्रो विधि र हाम्रो नीति सिद्धान्त कार्यक्रमको आधारमा नभएर यो अलिकति दायाँ बायाँ दायाँ या बायाँ कोणबाट यो अभिव्यक्त भइरहेको छ र यसले हामीलाई समस्यामा आन्तरिक रूपले पार्टी सङ्गठनमा समस्या उत्पन्न भएको छ।
केन्द्रीय सदस्यज्यू, म मान्छेले सुन्न चाहेकै विषयबाट सुरुवात गरौँ भन्ने लागेको छ।
इतिहास
यो भीम रावलको जिल्ला हो भन्ने कुरा सबैलाई थाहा छ।
हजुर,
भीम रावल नेकपा एमालेको केन्द्रीय कमिटीमा पनि ठुलो दखल राख्ने नेता हो, राष्ट्रको नेता हो। अझ तपाईँहरूले एमालेका मान्छेहरूले चर्चा गर्ने त त्योभन्दा पनि धेरै शब्दहरू, धेरै व्याख्याहरू छन्। भीम रावलको जिल्ला अछाम त एमाले गन्जा गोल गोल मोटल हुन थाल्यो भन्ने पो प्रचार छ अहिले। यो ठिकै भन्दैछु कि कसरी बुझ्नु भएको छ?
स्वाभाविक रूपमा तपाईँले भनेको कुरा जनरल सेन्समा, सामान्य हेराइमा त्यो छ। तर यो जिल्ला भीम रावलको मात्रै होइन, यो जिल्ला कमल तिमिल्सेनाको पनि हो, यो जिल्ला झपट बोहराको पनि हो, भीम कडायतको पनि हो।
ए
तपाईँहरूलाई जानकारी छँदैछ नि त। त्यसैले यो के हुँदो रहेछ भने मान्छे कुन पदमा पुग्यो, कुन खालको राजनीतिक हाइट बनायो, होइन, एउटा इतिहासको चरण पनि हुँदो रहेछ र त्यसले आजका नेपाली समाजका तात्कालिक सामाजिक, आर्थिक, राजनैतिक कार्यभारहरू पुरा गर्ने सन्दर्भमा कहिलेकाहीँ हामीले इतिहासमा धेरै मान्छेहरू आउटडेटेड भएका पनि देखेका छौँ कि छैनौँ?
भीम रावलको त्यही अवस्था हो।
होइन, त्यो त उहाँको अवस्था मैले भन्ने कुरा होइन कि त्यो उहाँको बुझाइ, उहाँका कर्म, होइन, उहाँको चाहिने आफ्नो चाहिँ के अरे कार्यशैली व्यवहारले भन्ने कुरा हो। म त्यो उहाँको त्यो अवस्था हो पनि भन्दिनँ। त्यसैले मेरो भनाइको मतलब के छ भने मैले अघि नै भने पार्टीहरू दर्शनमा हुन्छन्, हामी वर्गीय समाजमा छौँ, त्यो वर्गको दर्शन बोक्ने पार्टीहरू छन्। कम्युनिस्ट पार्टी चलाउने एउटा विधि पद्धति छ, त्यसैमा पनि नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले लोकतान्त्रिक ढङ्गले आफूलाई चलाइरहेको छ र त्यहाँ चाहिँ प्रतिस्पर्धा गरिसकेपछि महाधिवेशनको फैसला मान्नु, त्यो भीम रावल होस् हुनुहोस् या चाहिँ कमल तिमिल्सेना होस् या चाहिँ कोही अर्को एबिसिडी होस्, उनले त्यो फैसलालाई मानेर त्यहाँ हिँड्ने र पार्टीभित्र फरक विचारहरू हुन सक्छन्, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ निर्णायक तहमा पुर्याउने पनि पार्टीभित्र आफ्ना चाहिँ बैठकहरू, भेलाहरू, महाधिवेशन छन्। त्योभन्दा बाहिर गएर हल खोज्ने कुरा सम्भव हुँदैन। अनि हामी के चाहन्छौँ भने अहिले पनि केही बिग्रिया छैन, उहाँका चाहिँ जे पार्टीसित नमिलेका कुरा छन् त्यो पार्टीसित नेतृत्वसित बसेर हल गरेर अगाडि बढ्न सक्ने उहाँलाई अवसर अझै पनि छ।
तपाईँ भीम रावलप्रति यति धेरै आक्रोशित किन?
म आक्रोशित छैन नि, मैले कहाँ आक्रोश व्यक्त गरेँ?
होइन यो?
मैले त चाहिँ सामान्यतया यो पार्टी जीवनमा लागेपछि हाम्रो पार्टी कसरी लोकतान्त्रिकरण हुँदै गयो, हाम्रो सङ्गठनात्मक प्रणाली के हो होइन, त्यसलाई हामी कसरी गाइड गर्छौँ। हामीसित 5 लाख सदस्य छन् होइन, हामीसित चाहिँ यतिका 23वटा जनवर्गीय सङ्गठन छन्, देशभित्र बाहिर एमालेको यत्रो पङ्क्ति छ, त्यसलाई नियमन गर्ने म पार्टी त म एमाले हुँ होइन, तर म कहीँ पनि बस्दिनँ अनि मलाई केही पनि लागु हुँदैन भनेर तपाईँ पार्टी कसरी चलाउनुहुन्छ? मैले तपाईँलाई नै प्रश्न सोधेँ कि। ए
अब म यहाँलाई प्रश्न पारौँ। तपाईँलाई हुन त भीम रावल प्यानलको गुटको नेता भनेर पहिला पनि चिन्दैनथ्यौँ हामी, अब राजनीतिक पृष्ठभूमि तपाईँलाई थाहा छँदैछ यति भनेपछि।
हजुर।
तर बिचमा जब अस्ति भर्खरै प्रदेश कमिटीको, सुदूरपश्चिम प्रदेश कमिटीको निर्वाचन भयो, त्यो बेला तपाईँ अध्यक्ष हुनुहुन्थ्यो र अरू प्रतिस्पर्धीसँगै यो जिल्लाका दुईजना उम्मेद्वार तपाईँ र कृष्णप्रसाद जैसी हुँदा त्यो बेलामा शङ्कर पोखरेल र भीम रावलले एक खालको सदाशयता राखे, सुरुमा त्यो देखाए, तर पछि कमल तिमिल्सेनालाई चाहिँ ललिपप मात्रै देखाए, सहयोग गरेनन् भन्ने कुरा आएपछि चाहिँ तपाईँ अलिक बढी चिडिनु भयो भन्ने सुनिन्छ नि।
अब सामान्यतया चाहिँ प्रदेश अधिवेशनमा अब हाम्रो त नेतृत्व निर्माण गर्ने दुईटा विधि छ, एउटा आम सहमतिको विधि र अर्को प्रतिस्पर्धाको विधि। त्यो विधिमा हामीले लामो छलफल गऱ्यौँ। चाहिँ मान्छेहरूले आफ्नो सुविधा अनुसार भने, जब इलेक्सनमा जान्छ मान्छेलाई कसैले भीम रावलको भने, कसैले पूर्व माले पनि भने, होइन होइन भन्नेलाई त्यो सुविधा छ।
तर तपाईँ 2 दिन भए पनि भीम रावलको त हुनुभयो नि त निर्वाचनका बेला, होइन र?
तर म इस्युका रूपमा उठ्ने पार्टीभित्र जब कुनै इस्युहरू हुन्छन् त्यो बेला त्यो इस्युको आधारमा म दृष्टिकोण निर्माण गर्दै आएको छु। म चाहिँ होइन नेकपा एमाले
यो त दैचिउरे पारा भएन। होइन होइन, राजनीतिमा यो तपाईँले भनेको कुरा त दैचिउरे भएन।
होइन दही चिउरे भएन, नेकपा एमालेका अहिलेका स्थापित मूल्य अनुसार होइन त्यो दृष्टिकोण त त्यो निर्माण हुने हो नि, होइन त्यो गर्दै आएको हो। म चाहिँ व्यक्तिको शङ्कर पोखरेल अथवा भीम रावल अथवा लेखराज त्यो होइन, नेकपा एमालेको। त्यसमा कसले आफ्ना सुविधा अनुसार उपयोग
होइन, अहिले अन्तर्वार्ता हुँदैछ सार्वजनिक मिडियामा त तपाईँ भन्नुहुन्न, त्यो त मलाई अघि थाहा थियो नि।
होइन, अनि कसले के गर्ने, कसले आफ्नो कुरा प्रयोग गर्ने भन्ने त्यो सन्दर्भ होला। हामी समग्र रूपमा नेकपा एमालेलाई सुदूरपश्चिममा एकताबद्ध बनाउन, यो चाहिँ के अरे चाहिँ जनतासितको सम्बन्धलाई सुदृढ बनाउने, सङ्गठनलाई मजबुत गर्ने कुरामा हामी उच्च राजनीतिक संस्कार होइन पार्टीमा प्रदर्शन गरेर एकताको अधिवेशन गर्ने निष्कर्षमा पुग्यौँ। अनि त्यो निष्कर्षमा पुगेपछि हामीले सहमति गऱ्यौँ र अगाडि बढ्यौँ। त्यति बाहेक अर्को केही पनि होइन।
तपाईँको कमिटमेन्ट थियो कि चुनावभन्दा अगाडि यदि म अध्यक्ष भएँ भने सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले 1 नम्बर हुन्छ, म बनाउँछु भन्ने थियो नि।
हजुर,
अब के अहिलेका अध्यक्षलाई 1 नम्बर बनाउन सहयोग रहन्छ?
त्यो सहयोग रहन्छ। तपाईँले यति कुरा बुझिदिनु पऱ्यो, आम सञ्चार माध्यम होइन सबै के पत्रकार साथीहरूले के बुझिदिनु पऱ्यो भने हामी सहमतिबाट नेतृत्व निर्माण गरेपछि यो पार्टीलाई उहाँ चाहिँ अहिलेको अध्यक्षलाई विस्थापित गरेर कमजोर तुल्याएर यो पार्टी बन्छ भन्ने म कल्पना गर्दिनँ। हामी सबै मिलेर नेकपा एमालेलाई जसरी आज राष्ट्रिय राजनीतिमा घेराबन्दी छँदैछ अझै पनि होइन, मुलुक चाहिँ आर्थिक रूपले सामाजिक रूपले एक खालको चाहिँ अराजकताको स्थितिमा जाँदैछ, नेपाली समाजका समस्याहरू झन् सङ्कटपूर्ण जाँदैछन्, गहिरिएर जाँदैछ नेपालको सङ्कट। यस्तो बेला नेकपा एमालेका सबै नेता कार्यकर्ता शुभचिन्तक जनता एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ ध्येय छ, उद्देश्य छ। त्यसै अनुसार हामी अगाडि बढिरहेका छौँ।
केही दिन अगाडि मात्रै साफेमा भीमरावल निकटका केही मान्छेले प्रदर्शन गरे, प्रदेशको विज्ञप्ति खारिज गर, भीमरावललाई स्पष्टीकरण सोध्ने निर्णय फिर्ताले, भीमरावल जिन्दाबाद जस्ता नारा लगाएर प्रदर्शन भयो।
हजुर
त्यो प्रदर्शनपछि नेकपा एमाले जिल्ला कमिटीले प्रदर्शन गर्ने मान्छेलाई स्पष्टीकरण सोध्यो भन्ने पनि चर्चा थियो।
हजुर,
यसलाई, यो प्रदर्शनलाई कसरी लिनुभएको छ तपाईँले? यो अराजकता हो कि पार्टीले गर्नु पर्थ्यो ठिक हो कि के हो यो?
होइन, अब नेकपा एमाले आफ्नो 10औं राष्ट्रिय महाधिवेशनबाट अहिले पनि नेकपा एमालेलाई समस्याको रूपमा दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता हाम्रा लागि चुनौती हो भन्ने कुरालाई स्वीकार गरेको छ र मूल थिमको रूपमा अगाडि बढेको छ। त्यसैले साप्यामा भएका गतिविधिहरू अनुशासनहीनताका पराकाष्ठा हुन्, अनुशासनहीनताकै पराकाष्ठा हो, होइन।
यो अनुशासनहीन थियो।
अनि किनभने ती समस्याहरू पनि हाम्रो पार्टीमा छलफल गर्ने, त्यसका बारेमा एउटा दृष्टिकोण निर्माण गर्ने, अगाडि गर्न सकिने थियो, होइन। पार्टी केन्द्रीय कमिटी सचिवालयले महाधिवेशनको मातहतमा सबै पार्टी सदस्य हुन्छन्, महाधिवेशनको फैसलाले केन्द्रीय कमिटी भन्छ, केन्द्रीय कमिटीका निर्देशनहरू तल्ला कमिटीले स्वतः पालना गर्नुपर्छ, त्यसमा आवश्यक सुधार गर्नुभयो आन्तरिक रूपले सुझावको रूपमा दिन सकिन्छ। त्यो पार्टीका नीतिहरू गलत छन् भने पनि अर्को महाधिवेशनसम्म पर्खिनुपर्छ र त्यहाँ आफ्नो सही कुरा हो भने त्यसलाई स्थापित गर्नुपर्छ भन्ने मूल्य मान्यता विपरीत हुन् ती क्रियाकलाप। त्यस कारणले जिल्ला कमिटीले विधि उल्लङ्घन गर्नेलाई के अरे चाहिँ स्पष्टीकरण सोध्ने, आवश्यकता अनुसार स्पष्टीकरणको चित्तबुद्ध जवाफ आएन भने त्यसपछिको अर्को कदम चाल्ने हाम्रो वैधानिक व्यवस्था अन्तर्गत नै अगाडि बढेको छ। यसलाई अन्यथा मान्नुपर्ने, धेरै आकाश खसे जस्तो र धरती नै भाँसे जस्तो त्यस्तो म मान्दिनँ, किनभने हामी इतिहासमा यस्ता घटनाक्रमहरू बेहोरेर आएका छौँ र समाजमा यस्ता घटनाक्रमहरू पछाडि पनि चाहिँ विकसित हुँदै जानेछन्। मानव समाज त इतिहासदेखि क्रमिक रूपले घात प्रतिघात, अन्तरसङ्घर्ष, विग्रह, त्यसपछि एकता, मेलमिलाप अझ सुदृढ हुँदै आएको हाम्रो त चाहिँ सामाजिक समाजको समाज विज्ञान त्यसरी भइआएको छ।
यहाँको भर्खरैको भनाइको अलि तल सतहमा गएर प्रश्न गरौँ, अब तपाईँहरू भीमरावलाई ठाडो उठ्न दिनुहुन्न एमाले भित्रकै नेताहरूले?
हामी के चाहन्छौँ भने नेकपा एमाले के चाहन्छ भने अहिले पनि नेकपा एमाले एउटा राष्ट्रिय शक्तिको रूपमा आउनुपर्छ, यो त्यसलाई राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्छ। मुलुकका यावत समस्याहरू समाधान गर्नका लागि नेकपा एमाले एकल राष्ट्रिय शक्तिको रूपमा आफूलाई बलियो शक्तिको रूपमा स्थापित गर्नुपर्छ भने त्यसकारण यो पार्टीभित्र भीमरावल त हाम्रो पार्टीको उपाध्यक्ष अनि चाहिँ के अरे चाहिँ होइन
ए सर, यो त्यस्तो देश हो, आफ्ना मान्छेले बलात्कार गरे पनि अपराध गरे पनि राजनीतिक रूपमा जोगाइने देश हो।
उपाध्यक्ष भइसकेको मान्छे उहाँ यो पार्टीमा
अनि तपाईँहरू भीमरावलको सामान्य विषयलाई अहिले यत्रो खालको टिका टिप्पणी गर्नु भने यो उठ्न दिने विषय हो?
होइन होइन उहाँ त्यो जानुपर्छ भन्ने चाहनु, अरू पार्टीका मान्छेहरूलाई पनि राष्ट्रिय शक्तिको रूपमा उहाँहरूलाई पनि चाहिँ राजनीतिक ध्रुवीकरणमा ल्याएर अगाडि बढ्ने नेकपा एमालेको योजना, नेकपा एमालेको कुनै नेतालाई ठाडो नउठ्न दिने होइन, समाप्त पार्ने त्यो हाम्रो कुनै लक्ष्य छैन।
होइन होइन, भर्खरै तपाईँले भनेका कुरा त हेर्ने भने त यो त भीमरावल विरोधी सरासर भीमरावललाई ठाडो उठ्न नदिने कुरा होइन त।
मैले त्यो के भने होइन होइन त्यो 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 अर्थमा मैले तपाईँलाई के भने पार्टीहरू अराजकतामा चल्दैनन्, विधिमा चल्छन्।
यो गलत हो।
त्यो चाहिँ
मैले यहाँलाई के भने कमल सर, यो देश कस्तो देश हो भन्दा राजनीतिक रूपमा मैले तपाईँलाई सिकाउनु पर्ने त्यो त यो अनर्थ हुन्छ। किनभने यत्रा ठुल्ठुला अपराध, ठुल्ठुला चिज, गिरिबन्धुदेखि बालुवाटारदेखि यहाँ थुप्रै चिज लुकाइने र आफ्ना मान्छेलाई सेभ गर्ने ठाउँमा भीमरावलका विषयमा सामान्य विषयमा अब भीमरावल राष्ट्रको गहना, भीमरावल राष्ट्रवादी भनेर भनिरहेका बेलामा त तपाईँहरू एमालेकै मान्छेले भीमरावलका विरुद्ध बोल्नु भने त यो ठाडो उठ्न दिने विषय हो त?
होइन, अब यो गिरिबन्धु अथवा चाहिँ ओम्नी होइन,
अथवा अहिलेको रविकाण्डै सहकारी भन्नुहोस्, यो त त्यस्तो देश हो नि त।
रविकाण्ड, अब यो म के भन्न चाहन्छु भने यसको चाहिँ सबै भ्रष्टाचारका काण्डहरूको उत्खनन हुनुपर्छ, होइन हुनुपर्छ, होइन उत्खनन हुनुपर्छ, मुलुकमा सुशासन कायम हुनुपर्छ।
होइन होइन, नघुमाउनु न, फर्केर भीमरावलको जे प्रश्न सोध्दैछु म त्यहाँ जानु। त्यो ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ।
अनि अनि
यी मैले उदाहरण दिएँ, यस्ता चिज लुकाइने यो देशमा तपाईँहरू भीमरावलका विरुद्धमा किन बोल्न थाल्नुभयो भने के
होइन त्यो लुकायो भन्ने कुरा त अब राज्यका निकायहरू छन्, अनुसन्धान हुन्छन् होइन। अब त्यहाँ चाहिँ अब हाम्रो देशमा यसलाई के गरिन्छ भने रवि भएका बेला ती उठ्छन्, रवि नभएका बेला अर्को उठ्छन्। त्यो चाहिँ राजा प्रतिशोधको अलिअलि होला अथवा प्रमाणित कुरा अदालतले अनुसन्धान गर्ने निकायहरूले त्यो छानबिन नगरेर आरोपका रूपमा पनि मात्रै आएका हुन्, किनभने त्यो तहकिकात अनुसन्धान कारवाही हुने चरणमा पुग्नु पऱ्यो नि त।
प्रतिशोध छ।
अस्ति त रवि र चाहिँ प्रचण्डजी नै हुनुहुन्थ्यो सत्तामा होइन, अब अहिले अर्को आएको कारणले त्यसो होला, त्यो होइन कि हामीले त्यो भन्न खोजेको भने मैले तपाईँलाई सुरुमै के भने तपाईँ त होइन, म बाहिर गएकै छैन।
होइन, तपाईँ मेरो प्रश्नभन्दा अलिक बाहिर गइहाल्नुभयो।
तपाईँलाई के भने यो सोसाइटी एफएम एउटा परिवार छ, एउटा संस्था हो। यो संस्था चलाउनका लागि तपाईँको केही मूल्य मान्यता बनाउनु भएको छ, केही विधि बनाउनु भएको छ। त्यो विधि बाहिर गएर तपाईँ यहाँ चलाउन खोज्नुभयो भने समाधान निस्किँदैन। त्यो
भीम रावल विधि बाहिर गए, यसरी बुझौँ।
अनि तपाईँले बुझ्नु भएको छ त मैले होइन त तपाईँले विधि भनेको पार्टीले दिएको जिम्मेवारी, उहाँ सल्लाहकार परिषदको सदस्य हो, त्यहीको शपथ खाने मान्छेका विचलनहरू, प्रवृत्तिहरू, तपाईँलाई एउटा कुरा जानकारी छ कि छैन?
होइन, गए, सिस्टम बाहिर गए।
आठौँ महाधिवेशनमा पनि उहाँले चाहिँ शपथ खानु भएको थिएन सुरुमा।
भएन।
हो, त्यसैले के भने मान्छे जतिसुकै ठुलो अथवा सानो, हामी त सामूहिक रूपले निर्माण भएको नेतृत्व हो। उहाँका आफ्ना व्यक्तिगत क्षमता पनि हुन्, हामी कार्यकर्ताको अनि पार्टीको पनि योगदान छ होइन। त्यसले हामी के चाहन्छौँ भने स्थापित नेतृत्व नबिग्रियोस्, अझ एकताबद्ध होस्, पार्टी ठुलो होस्, हाम्रो कामना त त्यही छ त।
यो चर्चा गर्दा अलिक ठुलो हुन्छ कमल सर।
हामी यो होइन
अब म तपाईँलाई फेरि फर्काउँ, जो अहिले अघि भर्खर हामीले साफेकै प्रदर्शनको कुरा गरिरहेका छौँ, त्यस पछाडि जिल्ला कमिटीले स्पष्टीकरण सोधेको विषय जे छ यो गरिनु पर्थ्यो, ठिक हो यो?
स्पष्टीकरण त तपाईँ चाहिँ ले विधिको उल्लङ्घन गर्यो भने पार्टी विरोधी गतिविधि, पार्टीका विरुद्ध काला झन्डा निकाल्ने होइन, पार्टीको नेतृत्वलाई सार्वजनिक खुल्याउने काम भयो भने त कुन पार्टीले त्यो मान्छेलाई चाहिँ स्पष्टीकरण सोध्दैन। त्यो त हाम्रो विधि प्रक्रिया पार्टी सञ्चालनको पद्धति अनुसारै सोधिएको छ, त्यो अन्यथा त्यसमा केही छैन। साथीहरू स्पष्टीकरण दिँदै हुनुहुन्छ, चित्त बुझे त्यो स्पष्टीकरण आउँछ कि के आउँछ त्यसका आधारमा पछि गर्ने कुरा हो। यसले हायर एन्ड फायर भइसकेको छैन होइन, हायर फायर त्यस्तो पनि होइन। मान्छेहरूलाई सचेत बनाउने होइन, मान्छेहरूलाई चाहिँ विधिमा भएर अन्तर्सङ्घर्षका विषय पनि कमिटी प्रणाली छ हाम्रो, आफ्ना तह छ, नगर छ, प्रदेश छ, जिल्ला छ, तत्त कमिटीका साथीहरूले त्यो कुरा राखेर पनि गर्न सकिन्थ्यो। त्यो अलिक सार्वजनिक नगर्नुपर्ने भनेर न सोधे हो। अरू त चाहिँ त्यहाँ काहीँ कसैलाई पेल्न अथवा खुइल्याउन सक्नलाई त होइन, यो सकारात्मक कामका लागि नै सोधिएको भन्ने कुरा लाई हामीले बुझ्नुपर्दछ।
अलि पहिल्यैदेखि कमल तिमिल्सेना र पदम बोहरा लगायतका केही मान्छे यी भीम रावल पीडित हुन् भनेर नारा लगाएको पनि सुन्थ्यौँ हामी, त्यो चर्चा पनि हुन्थ्यो। उहिलेदेखिको रिस आज पोख्नुभयो कि?
होइन होइन, यो मान्छेले भन्ने हो, भन्ने कुरा चाहिँ भन्यो होला नि, चर्चा भयो होला होइन, तर हामी त्यस्तो पीडित होइनौँ कि। अब यो अवसर यो पार्टीमा सबैले एकैचोटि पाउँदैन होइन। अब यो पीडित पीडा भने त हिजो पञ्चायतले त्यत्रो दियो, निरङ्कुशताका विरुद्ध हामी त रहन्छौँ कि रहँदैन भनेर हामी चाहिँ यो आन्दोलनमा लागेका हौँ, यो समाज रूपान्तरणका लागि होइन, अनि मुक्तिका लागि लागेका मान्छे। अब त्यो व्यक्तिले कहिले केही कार्यशैली मिलेन, कहिले कुरा मिलेन, त्यसले पीडा दिने भन्ने कुरा होइन। कर्म गर्दै जाँदा कसैले छिटो प्राप्त गरे, हामी अलिकति ढिलो भयो भन्ने महसुस होला कसैलाई होइन,
होइन, यहाँहरूलाई हामी खुब पेलियौँ भन्ने पनि त महसुस छ, छैन?
होइन त्यस्तो चाहिँ छैन। त्यो पेलियो भने त हामी के अर्को बाटो समाउँथ्यौँ होइन, हामी त यसैमा छौँ, यहीँ चाहिँ मान्छेहरू आउँछन् जान्छन्, रेलको डिब्बा जस्तो हो यो आन्दोलन भनेको, पार्टी भनेको होइन।
कोही छुट्छन्, कोही जान्छन्।
कोही कोही गन्तव्य, अन्तिम गन्तव्यसम्म जान्छन्, कोही छुट्छन्। समाज विज्ञानको नियमै त्यही हो होइन। त्यसो भएको हुनाले मलाई कसैप्रति
यो गन्तव्यमा जाने र छुट्ने सन्दर्भ जे अलिक घुमाएर यहाँले उत्तर दिनुभयो नि, तपाईँ त अञ्चल कमिटी हुँदा पनि सदस्य हुनुहुन्थ्यो, त्यति बेलादेखिको राजनीतिलाई अहिलेसम्म ल्याएर हेर्दा तपाईँलाई के लाग्यो? म न छुटेँ न जान सकेँ, म त रेलको डिब्बा समातेर झुन्डेको रहेछु भन्ने लाग्दैन?
ठिकै छ, तपाईँले भनेको ठिकै छ। त अब यी सबै कुरा तपाईँलाई भनेको एउटा चरण नेपालको वामपन्थी आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा त्याग र समर्पणको चरण थियो नि। अर्को चरण अवसरको चरणमा आयो। म यी सबै यावत समस्याहरूलाई कसरी हेर्छु भने मेरो पार्टीभित्रकै केही समस्याहरू अथवा यो पार्टीका हामीले विभाजन गऱ्यौँ, एकताको नेकपा बनायौँ, धेरै थुप्रै घटनाक्रमहरू भएका छन् नि। यो सबै के थियो? यो मुलुकलाई समृद्ध बनाउन, यो मुलुक अझ हामी त सङ्घीयतामा गयौँ होइन, यहाँ ठाउँ ठाउँमा चाहिँ स्थानीय तहमा अधिकार आए। तर आज मुलुक कहाँ आइपुग्यो, यसको परिणाम के पायो नेपाली जनताले? म कमल तिमिल्सेना यो पार्टीको चाहिँ लामो समय लागेको, म सांसद बनी कि बनिनँ, म चाहिँ केन्द्रीय सदस्यले छिटो बन्नु पर्ने ढिलो भयो कि, त्यो कोडबाट मात्रै मैले हेर्दिनँ होइन। म केन्द्रीय सदस्य नभए अरू कोही हुन्छ भए पनि, र हामी हाम्रो मुलुकको आर्थिक सामाजिक स्थिति जहाँ गइरहेको छ, मुलुक एउटा सङ्कटको सम्मुख छ। आजको चाहिँ चिन्तन गर्ने कुरा के हो भने मैले के पाएँ भन्दा पनि यो सङ्कटबाट मुलुकलाई मोचन गर्ने के हो? हामीले हिजो राजालाई दियौँ, पञ्चायतलाई दियौँ, यत्रो चाहिँ द्वन्द्व भयो, यसबाट मुलुकलाई यो सङ्कटबाट मुलुकलाई मोचन गरेर हामी नेपाली जनता आज चौथो औद्योगिक क्रान्ति हुँदैछ, त्यो पनि सूचना प्रविधि क्रान्ति होइन। आज संसारमा भएका रोजगारीहरू पनि कटौती हुँदैछन्। यस्तो बेला हाम्रो यो युवा प्लायन, गाउँ गाउँमा सरकार छ, अधिकार छ, त्यो पैसा छ, निर्णय गर्ने अधिकार छ होइन, सबै कुरा छ। अनि हामीले खै बस्तीतिर तपाईँले देख्नु भएन अस्ति हामीले के अरे चाहिँ चिवा भन्ज्याङ यो झुलाघाट चिया यात्रा गरेर यत्रो चाहिँ 1779 किलोमिटरको मध्य पार गरियो, मध्य पहाडी लोकमार्ग यत्रो राज्यको लगानी भएको छ।
पार गरियो।
यस्तो प्राकृतिक साधन स्रोत छन् होइन, वातावरण यस्तो छ होइन, र मान्छेहरूलाई हामी रोक्न सकेका छैनौँ। समस्या त्यहाँ हो होइन, समस्या त त्यहाँ केन्द्रित हुनु पऱ्यो नि त। मेरो दल होस् नेकपा एमाले अथवा अहिले काङ्ग्रेस, हामी मिलेर एउटा अवस्थामा सरकारमा छौँ। ध्यान मान्छेको त्यहाँ जानु पर्यो क्या, चेतना जनतालाई त्यो दिनु पर्यो, त्यसले मात्रै चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो भने समाजको अथवा पार्टीको म नेता भएर के गरेँ, मैले पाएँ कि पाएन भन्ने कोणबाट सोचेपछि धेरै कुरा हुनसक्छ। तर तपाईँले सामग्रमा हेर्नुभयो भने हामी त्यो स्थितिमा छौँ। यसलाई ठिक ठाउँमा ल्याउनका लागि तपाईँ हामी सञ्चार क्षेत्र, राजनीतिकर्मी आफ्ना पार्टीमा छन् भने त्यो पार्टीमा चलाउने होइन, सञ्चार क्षेत्रले निगरानी गर्ने। आज सूचना प्रविधिको उसले फेक न्युजहरूमा मान्छेहरू बरालिएका छन् होइन, तथ्य खोज्दैन, सत्यमा पुग्दैन, अनि त्यसलाई नियमन गर्ने पनि हाम्रो जस्तो देशमा छैन। अनि मान्छेका धारणा के भयो भने यथार्थमा होइन कि वस्तुमा, वस्तुगत अवस्थामा होइन कि, अनि चाहिँ अलिकति भ्रामक समाजबाट जसरी नेपाली समाजमा एउटा चाहिँ निराशा, अराजकता सिर्जना हुँदैछ। आजको मुलुकको चुनौती भनेको हाम्रो आन्तरिक एकता, यो पार्टी बलियो भन्ने कुरा त छँदैछ कि त्यो नगई हामी त्यो समाजलाई त्यहाँ पुर्याउन सक्दैनौँ। आजको चिन्ता त्यो हामी सबै त्यतातिर सोचौँ भन्ने लाग्छ
तपाईँले अहिले भनेकै कुरालाई हेर्दा हरेक पार्टीमा यो समस्या छ र एमाले भित्र पनि अथवा यो जिल्लाकै सन्दर्भलाई कोट्याएर हेर्दाखेरि पनि राम्रा मान्छे जो काम लाग्न पर्थ्यो, जो पार्टीलाई योगदान गरेका छन्, चाहिन्थे, भिजन थियो, ती मान्छे सधैँ पछाडि रहे। त्यो मध्येको म एक कमल तिमिल्सेना पनि हुँ भन्ने लाग्दैन?
मलाई त्यस्तो लाग्दैन, किनभने
होइन, तपाईँले यो उत्तर त घुमाउनुहुन्छ तपाईँ, किनभने तपाईँको इतिहास त्यो छ नि।
मलाई त्यस्तो लाग्दैन कि मलाई के लाग्छ भने यहाँको चाहिँ हाम्रो जुन वर्ग संरचना छ, हाम्रो चाहिँ अर्थतन्त्र छ, हामीले त आम रूपमा हामीले के भनेका छौँ, संविधान त हामी समाजवाद उन्मुख व्यवस्थामा जान्छौँ भनेका छौँ होइन।
जान्छौँ।
अनि त्यसो भएको हुनाले राष्ट्रिय पुँजीको विकास भएको छैन होइन, चौपट छ व्यवसाय। भन्न त भन्यो हामीले संस्थागत क्षमतालाई हाम्रा राज्यका यो कुरालाई सर्भिस डेलिभरी गर्ने चाहिँ संरचनाहरू त्यतातिर गर्न सक्यौँ। हाम्रो जस्तो मुलुकमा बहुमत ल्याउँदा पनि नहुने, गठबन्धन गरे पनि नहुने, तपाईँले हामीले भोगेका छौँ नि, यो त यथार्थ हो नि। यो चिजले मुलुक त गएको छैन अगाडि, तर यो बिग्रियो भने अब यहाँ चाहिँ गाली गरेर अथवा कोही आलोचना गरेर त भएन नि। अब रिफर्म त मूलधारका दलहरू पनि हुनु पर्यो होइन, रिफर्म हुनु परेन होइन।
पर्यो पर्यो
एउटा चरण भयो अगाडि जाने, चुक्ली लाउने, चाप्लुसी गर्ने होइन, मिल्ने नमिल्ने दलहरूभित्र त्यो छ, त्यो लोकतन्त्र त्यो जिल्लागतमा पनि छ त्यो, किनभने सामग्रमा हाम्रो प्रणाली त्यतातिर छ।
छ। त्यो असर जिल्लागत रूपमा पनि परेको छ, प्रणाली त्यतातिर छ।
त्यो प्रणालीलाई हामीले संरचनागत सुधार गरेका छैनौँ भने त्यहीका चाहिँ बाछिटाहरू त जिल्लामा पर्ने भए, गाउँमा पर्ने भए, स्वाभाविक छ होइन। त्यसलाई सुधार्ने चुनौती हो। लोकतन्त्र भनेको जीवन पद्धति हो। लोकतन्त्रले खालि संविधानमा लेखेर होइन जनतालाई डेलिभरी गरेन, जनतालाई विकास निर्माणमा त्यो उत्साह साथ ल्याएन, मुलुक निर्माण गर्ने एउटा भिजन निर्माण हुन सकेन भने अहिले सङ्घीयता आए पनि केही हुँदो रहेछ, लोकतन्त्र आए पनि केही हुँदो रहेछ होइन।
के हुँदो रहन्छ,
लोकतान्त्रिक अभ्यास गर्ने पार्टी पनि कहिलेकाहीँ निरङ्कुश भइदिँदा रहेछन्। हो त्यो के भने हाम्रो कलिलो लोकतन्त्र पनि छ, हाम्रो अभ्यास पनि कम छ। हामी बहुमतको सरकार ल्यायो भने त्यसलाई मुलुकमा स्थिरता दिँदैन भने अब सोच्नुपर्ने त भयो नि। काहीँ चाहिँ नीतिगत खोट होला, काहीँ संविधानमा पनि केही कमी होइन, काहीँ काहीँ होला।
खोटै खोटै खोट,
अब सम्पूर्ण कुरा खोट भनेको होइन, इतिहासमा गर्व लाग्ने काम पनि त नेपाली समाजले गरेको छ।
जरोमै खोट छ नि।
अनि भएपछि त्यसलाई सुधारेर आजको नेपाली समाजको चेतना, विश्वको चाहिँ आजको भौगोलिक स्थिति, राजनीतिक स्थितिका बावजुद हामी कसरी सर्भाइभ भनेर हामी मुलुकलाई एउटा आत्मनिर्णय सहितको स्वाभिमानी मुलुक बनाउने भन्ने कुरा त कसै कसैले त गर्नु पर्ला नि त। आज ध्यान केन्द्रित राजनीतिक कार्यकर्ताको समाजको हरेक क्षेत्रको त्यहाँ हुनुपर्छ जस्तो लाग्छ मलाई। यहाँ आन्तरिक कुरा त यस्तै हो।
कमल सर, तपाईँहरू यो जिल्लाबाट 3 जना केन्द्रीय सदस्य हुनुहुन्छ, अझ प्रदेश अध्यक्षलाई पदेनको हेर्दाखेरि त 4 जना हुनुभयो।
अब यो जिल्लाको पछिल्लो जिल्ला कमिटीको कुरा गर्दाखेरि अब नेकपा एमाले अछामको जिल्ला कमिटी कहिलेसम्म यसरी चल्छ? टीका लगाएरै यो पदाधिकारी चयन गर्ने कि यहाँहरूले अधिवेशन पनि गर्नुहुन्छ कि कसरी चल्छ यो पार्टी? अब यही हो हालत सधैँ हुने।
नेकपा एमाले अछाम जिल्ला कमिटी आन्तरिक प्रतिस्पर्धाबाट आएको जिल्ला कमिटी हो। यो तपाईँहरू जानकार हुनुहुन्छ।
यो त हो, त्यो त ठिक छ, ठिक छ।
अब तपाईँलाई के भने कतिपय जिल्लामा भए यो बाँकी रह्यो भन्ने सन्दर्भ हो तपाईँले उठाउन खोज्नु भएको, म बुझ्छु। अब हामी चाहिँ अधिवेशन गर्छौँ।
कहिले गर्नुहुन्छ?
हामी यो यही चाहिँ मङ्सिर, पुस, माघ, फागुनसम्मै होला, चैत नै भनौँ, फागुनसम्म भएपछि अन्यथा नठान्नु होला।
चैत पनि भनिदिनु न।
तपाईँले कुरा बुझेरै तपाईँ मलाई भन्दै हुनुहुन्छ कि अब हामी अधिवेशन नगरेर बस्न सक्दैनौँ, हामी अधिवेशन गर्छौँ, तर अब तयारीका हिसाबले हाम्रा केही प्राविधिक कामहरू छन् होइन, त्यो प्राविधिक काम पुरा गरेपछि हामी अधिवेशनमा गइहाल्छौँ। त्यो कारण
तर अधिवेशन अहिलेसम्म हुन नसक्नु, एक्सन नलिनु, यो के समस्या थियो?
होइन। यसो हो, अब अधिवेशनको समय सीमाभित्र मुलुकका अरू जिल्ला पनि छन् होइन।
तर यो जिल्लाको समस्या के थियो?
यो जिल्लाको समस्या भनेको त त्यस्तो केही पनि होइन, होइन भीम रावल होइन, त्यो कहाँ समस्या, भीम रावल समस्या होइन, होइन हाम्रो तयारीको समस्या हो, सदस्यता नवीकरण होइन होइन होइन, तपाईँलाई त्यो मन लाग्नु स्वाभाविकै हो कि, तर त्यो समस्या होइन।
भीम रावल होइन? होइन, फेरि घुमाएर त्यहीँ आउन मन लाग्छ क्या।
त्यो समस्या रहिरह्यो भने पनि अधिवेशन त गर्नु पर्ला नि त होइन। त्यो समस्याको पनि कुनै निकास आउला, नआए पनि अधिवेशन त गर्नु पर्ला नि। हिजो पनि थियो नि त्यो, तपाईँ यहाँको चाहिँ हाम्रो अस्तिको अधिवेशन गएको अधिवेशन गर्दा पनि त्यो समस्या यथावत थियो त, हामीले अधिवेशन गरेका छौँ होइन, त्यो समस्या होइन।
थियो।
अरू प्राविधिक कुरा अब चाहिँ त्यो व्यवस्थापकीय कुरामा छलफल गरेर अगाडि बढ्ने कुरामा हामी लाग्दैछौँ।
अब यहाँबाटै भर्खरै सुनेको कुरा हामी फागुनभित्रमा अधिवेशन गरिसक्छौँ भन्ने निश्चिन्त हुँदा हुन्छ?
हुन्छ, भइसक्छ।
फागुनभित्र भइसक्छ, भएन भने
होइन, भएन भन्ने त प्रश्नै भएन।
हुन्छ, जसरी पनि हुन्छ।
हुन्छ, जसरी पनि किन एकदम के अरे चाहिँ उल्लासमय भव्य रूपले चाहिँ पार्टी सदस्यहरूबाट चाहिँ हाम्रो विधि छ होइन, प्रतिनिधि छनेर के अरे सदस्यहरूको सार्वभौमिक अधिकारलाई स्थापित गर्ने किसिमले चाहिँ यहाँ अधिवेशन हुन्छ।
यदि चैतको पहिलो हप्ता तपाईँको अन्तर्वार्ता यसै गरी लिने बेलामा अधिवेशन भएको भएन भने त्यही बेला जवाब दिउँला।
त्यो बेला त त्यही बेला त्यो जवाब त आजै के कल्पना गर्नुहुन्छ र त्यो बेला दिइहाल्छु नि म।
त्यसो भए फागुनभित्र हुन्छ भन्ने मानौ।
हुन्छ,
अब यो पार्टीगत रूपमा तपाईँसँग भइरहेको अन्तर्वार्ताको अन्तिम प्रश्न मेरो, राजनीतिक ध्रुवीकरण जे देखिन्छ नेकपा एमालेमा यो जिल्लामा पनि, जस्तो अहिले अघि सुरुवातदेखि मैले तपाईँलाई भीम रावल भनेको भनाइ गरेको छु होइन, भीम रावललाई केन्द्रीय कमिटीले पनि एउटा खालको चुनौतीका रूपमा, एउटा अप्ठ्यारोका रूपमा लिने गरेको प्रश्न देखिन्छ र भर्खरैको अस्तिको स्पष्टीकरणको कुरालाई 3 जना स्पष्टीकरण लिन पर्ने लिस्टमा जो आए त्यसपछिको माहौल झन् तातेको छ। अब यो जिल्लाको यो ध्रुवीकरण जुन देखिन्छ यो यस्तै रहिरहने अवस्था छ कि वा तपाईँहरू हामी सधैँ हाबी भइरहन्छौँ, भीम रावललाई उठ्न दिन्नौँ भन्ने नै हुनुहुन्छ कि अवस्था के रहन्छ आगामी दिनमा? 84 सम्मको कुरा गर्दैछु म,
होइन उठ्न दिने नदिनेको कुरासित यो सम्बन्धै छैन तपाईँले होइन।
अर्कै कुरा हो।
त्यो उठ्न नदिने नदिने सबै तपाईँ हामी आफ्ना कर्मले पनि केही कामहरू गर्छन्, मान्छे कर्म अनुसार हो नि त। नेता स्थापित हुने अथवा पछाडि पड्ने अगाडि बढ्ने यो सबै व्यक्तिका चाहिँ कर्म हुन्छन् र पार्टी सुनेको सामूहिक प्रणालीमा चल्ने हुन्छ। उसले चाहिँ मेरा व्यक्तिगत इच्छा आकाङ्क्षा त एउटा हुन्न, तर मैले के गर्छु भने मेरा व्यक्तिगत इच्छा आकाङ्क्षा पनि पार्टीको निर्दिष्ट उद्देश्य अनुसार त्यो विधान अनुसार भनेर त मैले शपथ खाएको हुन्छु नि त हो। अनि त्यो भइसकेपछि व्यक्तिको कहाँ के गर्छ त्यो कुरा होइन, मुख्य कुरा पार्टी सिद्धान्तमा कार्यक्रममा मानेर त्यो पार्टीको सदस्य भइसकेपछि त्यसले गर्ने केही निश्चित व्यवहारहरू, जिम्मेवारीहरू, त्यसले पालन गर्नुपर्ने केही चाहिँ मूल्य मान्यताहरू हुन्छन्। त्यो ढङ्गले हेर्नु पऱ्यो। सञ्चारकर्मीले पनि यसो गर्ने होइन, कसैलाई ठाडो उठ्न दिने होइन होइन होइन, त्यो हो।
यी सब कल्पनाका कुरा भए।
आखिर एक दिन काहीँ उल्लङ्घन भयो जस्तो देखेला अथवा कुनै बेला विग्रह भयो जस्तो देखेला, तर चल्ने त आखिर त्यो विधि स्थापित नभए त चल्दैन नि त। जस्तो नेकपा बनेको थियो, नेकपा त ठुलो पार्टी बनेको थियो नि, दुई तिहाईको। जब विधिको उल्लङ्घन भयो, इन्ट्रेस्ट के थिए आजको राजनीतिले देखाउँदैछ। हिजो चाहिँ नेकपा जस्तो दुई तिहाई ल्याएको त्यसले स्थिर सरकार नदिनु, तीन टुक्रा हुनु, जे आरोप चाहिँ अहिलेको नेकपा एमाले अध्यक्षलाई लगाइयो, जे भूमिका चाहिँ फुटेर जानेहरूले निर्वाह गरे यो बिचमा, त्यसले मुलुकको राजनीतिलाई तपाईँ हामी जतिको अलिकति सचेत वर्गलाई त बुझ्नलाई धेरै केही गर्नु पर्दैन नि। किनभने त्यो विग्रह, त्यो विद्रोहबाट जे जे भयो त्यसले हाम्रो समाजको दिशालाई, त्यो राजनीतिक दिशा होस्, त्यो आर्थिक दिशा होस्, त्यो चाहिँ सामाजिक एकताको दिशा होस्, त्यतातिर लिएर अलिकति ए गरेछन् त भन्ने देखा परेको भए आज जे स्थिति आइपुगेको छ र मुलुकका दुईटा प्रमुख पार्टीहरू मिलेर चाहिँ एउटा अराजकताको, एउटा अनुशासनहीनताको, मुलुकमा बढ्दै गएको चाहिँ निराशाको सामना गर्नु परिरहेको थियो, सायद यो यति चाँडै आउँदैन थियो जस्तो मलाई लाग्छ होइन। त्यसो भएको
एमाले दुधले नुहाइसकेको पार्टी हो, यो ठिक हो भन्दा त्यति राम्रो हुँदैन होला, किनभने भर्खरको उदाहरण छ कमल सर, रवि लामिछाने जेल गएको जुन मुद्दा चलेको विषय छ, तपाईँहरू दुई दल सरकारमा हुनुहुन्छ, धनराज गुरुङ लगायतका एमालेका पनि केही मान्छेहरू समस्याको विषय भएको कुरा हुँदा हुँदै उनीहरूलाई राखिरहने र अरूलाई पेल्ने विषय त यो अनि दुधले नुहाएको हुन्छ।
नै त्यो त भन्दैन। होइन, कानुनको दृष्टिकोणमा कसैलाई चाहिँ जबरजस्ती चाहिँ दण्डित गर्ने र कसैलाई उन्मुक्ति दिने हुनै सक्दैन।
हो,
धनराज गुरुङ हुन् अथवा कोही हुन्, तिनीमाथि पनि अनुसन्धान हुनुपर्छ। राज्यका निकायहरू, त्यो काम गर्ने निकायहरूले काम गरून्। हाम्रो
होइन, सिस्टम बिगार्नुभयो भने क्या, दल तपाईँकै पार्टीको मात्रै कुरा गरेर सिस्टम बिगार्नुभयो। हिजो एमाले सरकारमा नहुँदाखेरि रवि लामिछानेसँग स्पष्टीकरण लिने, सोधपुछ गर्ने प्रहरी अधिकारी नै के भन्थे भने उहाँको कहीँ केही देखेन, सब ठिक छ। आज तिनै अधिकारी के भन्छन् भने उहाँ दोषी हो, प्रमाण जुटाउँदैछौँ भन्छन्। अब यो सरकार पनि यसरी चल्छ, यसरी परिचालित हुन मिल्छ?
तपाईँलाई एउटा सानो मात्रै उदाहरण दिउँ। कुनै मुलुकमा, हामी भारतमै पनि हेरौँ, त्यहाँ दुईवटा मोर्चा छ, एनडिए पिडिए, पहिले पिडिए भन्थ्यो, अहिले के अर्को नाममा छ। मूलत के हो भने दुईवटा शक्ति पोलराइजेसन भएको हो, दलहरू जति भयो भने त्यो निर्वाचनमा आफ्नो ढङ्गले चल्छन्, पछि त्यो पोलराइजेसनलाई सरकार बनाउने कुरामा सहभागी भन्छन्। तपाईँ भन्नुहोस् कि कुनै मुलुक यस्तो छ कि पहिला योसित नमिल्नु भनेर गठबन्धन गर्ने मुलुक हो हाम्रो, हो कि होइन? नीति एउटा हुन्छ होइन, विचार एउटा हुन्छ, तर त्यसलाई तिलाञ्जली दिएर जाने मुलुक हो यो। अनि हामीले जे अभ्यास गऱ्यौँ नि यो बिचमा विभिन्न स्वार्थका लागि होइन गऱ्यौँ, त्यसैको चाहिँ विकृतिको अहिले योग हो यो आजको चरण भनेको। अब त कम्तीमा सोच्नु पर्यो, अब त्यो चरणबाट नेपाली समाज निस्किएन भने तपाईँलाई अहिले आन्दोलन भइरहेछ, प्रतिपक्षीहरू एउटा मोर्चामा छन्, के भएर आतङ्क सिर्जना गरिएको छ भने अब दुई दलीय व्यवस्था ल्याउने भए यिनीहरू।
गाह्रो हुन्छ। हो।
सामान्यतया हामीले अगाडि सारेको मूलत राजनीतिक दलहरू बलिया नभइकन, बलिया राजनीतिक दल नभइकन लोकतन्त्र बलियो हुँदैन होइन, राज्य बलियो हुँदैन। त्यसकारण राजनीतिक दलहरू बलियो हुनु पऱ्यो। अब चाहिँ मिल्ने शक्तिहरू ध्रुवीकरण हुनु पऱ्यो हाम्रो भनाइ। तपाईँ हेर्नुहोस्, अमेरिका हेर्नुहोस् होइन, बेलायत हेर्नुहोस्, त्यहाँ अरू दलहरू पनि छन्, त्यहाँ साम्प्रदायिक पनि छन्, जातीय पनि छन्। मूलत ती दुईटाले लिड गरेका छन्। अनि त्यहाँ के छ भने शान्ति, आर्थिक समृद्धि, स्थायित्व छन् ती मुलुकहरूमा लामो समयदेखि गरेर
नेपालको सन्दर्भमा एउटा साझा प्रश्न के हुन सक्छ भने घरमा दुईटा भाइको अंश बन्नका लागि झगडा हुनु, बार्गेनिङ हुनु र दलबीचको यो तिक्तता देखिनु उस्तै उस्तै होइन?
होइन। यसका हाम्रा विरासतका केही मूल्य मान्यताहरूले अहिले पनि घर गरेका छ।
हो हो हो।
नेपाली समाज जातीय रूपले हामी कति छौँ होइन, 130-35 जात जातिमा विभाजित छ, धर्म संस्कृतिका हिसाबले त्यसरी विभाजित छौँ, भाषाका हिसाबले त छ, भौगोलिक विविधता पनि हामीसित छ। यो समाज त अल्पमतहरूको, अल्प भाषाहरूको, अल्प जातिहरूको होइन, अल्प चाहिने को संयोजन हो। हिजोका हाम्रा चाहिँ गाउँघरका मुखिया सामन्त भनौँ अथवा देशका राजा रजवाडाले के गरे, बाहुनकै कस्तो छ भने त उपाध्याय बाहुन, त जैसी बाहुन, त खत्री, यो जति चाहिँ मान्छेमा विभाजन ल्याउन सक्यो त्यति चाहिँ सामन्तवादी व्यवस्था होइन, त्यसले साम्राज्य खडा गर्दो रहेछ। एउटै वर्ग छ, एउटै आर्थिक आधार छ, एउटै रङ्ग छ, ती मान्छेलाई विभिन्न ठाउँमा विभाजित गरिसकेपछि शासन गर्न राम्रो हुँदो रहेछ। त आज पनि लोकतन्त्रमा हामी चाहिँ यहाँ आइसकेपछि पनि ती चाहिँ विरासतमा रहेका खराब प्रवृत्तिहरू पनि सँगै बोकेर आएका छौँ, त्यसमाथि विजय प्राप्त गर्न सकिएको छैन।
छैन, हो।
यो एउटा लामो राजनैतिक यात्रामा होइन बिस्तारै सुध्रिँदै जाने कुरा पनि होला होइन। अब हामीले कल्पना गऱ्यौँ भने बेलायतको लोकतन्त्रसित कल्पना गर्ने कुरा अलिकति चाहिँ हतारो हुन्छ, तर सिक्नु चाहिँ पर्छ, छिटो सिक्नु पऱ्यो नि त। राम्रो कुरालाई त छिटो सिकेपछि त्यो जीवन व्यवहारमा लाग्छ र त्यसले मुलुक र जनतालाई फाइदा गर्छ भन्ने कुरा नसिक्नु, पार्टीको कुनै पनि पार्टीको भनौँ ऊ भयो भने त्यो म विधिबाट बाँधिएको छु, म चाहिँ नीतिबाट बाँधिएको छु, यो मेरा सदस्यले मैले पालन गर्ने हो भन्ने कुरा सबैले बुझ्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो भएन?
हो,
अनि त्यो नबुझेसम्म अनि त्यो के भने हाम्रो त्यो लामो समयदेखि सांस्कृतिक रूपले, राजनीतिक रूपले, आर्थिक रूपले जो आन्तरिकीकरण भएको छ त्यसलाई हामीले भनाइमा बोल्दाखेरि सजिलो छ नि, समावेशी लोकतन्त्र होइन, समानुपातिक प्रणाली होइन भन्छौँ, तर व्यवहार जीवनमा लोकतन्त्र भनेको व्यवहार जीवन हो, त्यो दर्शन हो।
मिठो सुनिन्छ,
त्यतातिर हामी आशा गरौँ हामी यो चरणबाट अहिले नयाँ चरणमा प्रवेश गर्नेछौँ।
पार हुनेछौँ, नयाँ चरणमा जानेछौँ। अब कमल सर, अन्तिम प्रश्न यहाँलाई मेरो, अहिले सङ्घीयता कार्यान्वयनको पनि यति लामो समय भइसक्यो, यो जिल्लाको सङ्घीयता पछिको समृद्धिको विषय जसरी धर्मराउँदैछ, हरेक विषयहरू जहाँ विभिन्न ढङ्गले देखिँदैछन्, हामी भोग्दैछौँ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर,
तपाईँ बान्नीगढी जयगढ गाउँपालिकामा एक चरणमा त अध्यक्ष पनि लड्नुभयो, उम्मेदवार हुनुभयो। यो स्थानीय तहहरूको पछिल्लो स्थितिलाई तुलना गर्दा यो जिल्लाको मैले भर्खर भने समृद्धिका लागि, वृद्धि विकासका लागि, परिवर्तनका लागि सङ्घीयतापछि साँच्ची ओहो देखा छ नि, किन नहुनु भन्ने छ कि वा अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ?
हामी यो चरणमा राज्यका तीनवटा चाहिँ सरकारहरू जो छन्, यी सरकारहरूले सम्पादन गरेका कामबाट नेपाली जनता सन्तुष्ट छैनन्।
छैन, तपाईँ हामी पनि छैनौँ, छैन।
तपाईँ हामी पनि छैनौँ। यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्ने। यो सिस्टम देशको सामग्रिक विकास गर्ने हो भने हामी संहितामा किन गयौँ? ठाउँ ठाउँमा विकास सेन्टरबाट, कोर एरियाबाट, दुनियाँको इतिहास हेर्ने हो भने विकसित क्षेत्रबाट, कोर एरियाबाट पेरिफेरीमा सर्दै, पेरिफेरीबाट अझ चाहिँ सेमी पेरिफेरियल एरियामा जाने, अनि त्यहाँबाट चाहिँ पेरिफेरियल एरियामा गएको छ संसारको विकासको प्रक्रिया होइन। समृद्ध ठाउँहरूबाट सिक्ने र अरू जहाँ गरिबी छ, जहाँ अविकास छ, त्यहाँका मान्छेलाई पनि समृद्धिमा ल्याउने छ। तपाईँ हामीहरू उल्टो छ यहाँ होइन। सङ्घीयताले मान्छे थाम्छ, रोजगारी सिर्जना गर्छ, उत्पादन वृद्धि गर्छ, हाम्रा बाँझा खेतहरू सिन्चित हुन्छन्, हामी कृषिमा आधुनिकीकरण गर्छौँ, त्योसित उसलाई उद्यममा जोड्छौँ, त्यसले रोजगारी पुँजी निर्माण गर्छ, हाम्रो समृद्धि आउँछ भन्ने परिकल्पना होइन। तर सङ्घीयता यहाँ आएपछि हाम्रो जनसङ्ख्या घटेको छ होइन, गाउँघरहरू रित्तिएका छन्, मुर्दा शान्ति छ।
उल्टो भएको छ,
त्यसैले यसलाई पनि होइन, अब यसको कारक के हो भन्दाखेरि खास गरी यो मूलत नेपालका राजनीतिक दलहरूभित्र रहेको खिचातानी होइन, एउटा निर्दिष्ट दिशामा नजान दिने, कोहीले गर्न थालेपछि पनि घेराबन्दी गर्ने चलखेलतन्त्रको जुन राजनीति अहिले पनि भइरहेको छ र केन्द्रीय सत्ता नै धर्म आएको छ। आज आइतबार एउटाको गठबन्धन छ, त्यो सरकारमा उप प्रधानमन्त्री छ, त्यहाँ आफ्ना दलका मान्छे पठाएको छ, ऊ चाहिँ हप्ता दिन पुगेको छैन, अर्को पार्टीसित गठबन्धन गर्छ जान्छ। मूल रूपमा त्यो मूल भन्नु भने तपाईँले त्यो मूलमै समस्या छ र त्यो सिकोलाई अब यहाँ चाहिँ फुक्का साँडे जस्ता भएर स्थानीय तह, प्रदेश सरकारहरू अनि त्यो किनभने जसले कार्यान्वयनको उपल्लो चरणमा छ होइन, सुशासन दिने उपल्लो चरणमा छ, त्यही यो अस्थिरता भइरहने कुराले यसलाई चाहिँ बढ्ता मलजल गरेको छ।
छोडुवा।
यही रह्यो भने हामी बर्बादीको दिशामा गयौँ भन्ने मैले अघि नै भनिसकेँ। आजका चुनौतीहरू यी हुन्।
हवस् त कमल सर, सोसाइटी टिभी र रेडियो सोसाइटीलाई समय दिनुभयो, अहिलेसम्मको यो छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई धेरै धन्यवाद छ सोसाइटी एफएमलाई मेरा विचारहरू यो के अरे सञ्चार माध्यमबाट रेडियो सोसाइटी मार्फत आम जनता कहाँ पुर्याइदिनुलाई मद्दत गर्नुभयो। र म यही के अरे चाहिँ कार्यक्रममा के भन्न चाहन्छु भने समाजका धेरै राजनीतिक दलहरू सहकार्य गर्नुपर्ने, एउटा दलभित्र झन् आन्तरिक लोकतन्त्र सुदृढ भएर जानुपर्ने, यस्तो बेला सबैले न्याय पाउँछन् भन्ने स्थापित मूल्य मान्यतामा जान अनि विभिन्न भ्रमहरूमा नबहकिन म आम दाजुभाइ मेरै पार्टीका कार्यकर्ताहरू लगायत नेता साथीहरूलाई पनि अनुरोध गर्दै तपाईँलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु।
हस् हस्।
हस् त, धन्यवाद।
हामीले नेकपा एमालेका केन्द्रीय सदस्य कमल तिमिल्सेनासँग भर्खरै छलफल गऱ्यौँ। नेकपा एमाले भित्रको पछिल्लो ध्रुवीकरण र अरू केही सन्दर्भ जोडेर हामीले उहाँसँग छलफल गऱ्यौँ। आजको रियल फेस कार्यक्रम यहीँ सकिन्छ। यहाँहरूले यो कार्यक्रम सोसाइटी टिभी र रेडियो सोसाइटीबाट सुन्दै र हेर्दै गर्नुभएको छ। अब अर्को कार्यक्रममा हाम्रो फेरि भेट हुनेछ। आजको यो कार्यक्रमबाट क्यामेरा र प्राविधिक फाँटबाट सहयोग गर्ने कर्ण बुढालाई धन्यवाद र कार्यक्रमबाट म ध्रुव विशीलाई आज्ञा दिनुहोस्। नमस्कार।